नाम अर्कै, व्यक्ति अर्कै, होइन? यो सबै परिस्थितिले तपाईँहरू अहिले बाहिर घरबाट आउँदै गर्नुहुँदा पक्कै पनि बाटोमा म त्यो मौन दृश्यहरूलाई हेर्नुभयो होला। तपाईँहरूले निकै एउटा परिवर्तनशील परिस्थितिहरूभित्र वातावरणीय परिस्थिति परिवर्तन हुँदै गरेको देख्नुभयो। त्यस्तै समय आफै पनि गतिशील छ र परिवर्तनशील छ। हामीले त्यो कुरालाई बुझ्नुपर्छ। हालेलुया।
हालेलुया।
हुन्छ, यहाँ सबैलाई आजको वचनको सेवकाईमा यो महिनाको पहिलो हप्ता स्वागत छ। यहाँ उपस्थित हुनुभएका सबैजनालाई मैले आदर गर्नुपर्ने आदरणीय पास्टर भाउ, बुवा, एल्डर भाउ, डिकन दाजुभाइ, दिदीबहिनी सबैलाई आजको वचनको सिकाइमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। अघि मैले पृष्ठभूमिमा भने जस्तै बाहिर हामी अघि बिहान उठ्दा अँध्यारोमा थियौँ, एकछिनपछि हामी तुवालोभित्र पस्यौँ, एकछिनपछि फेरि गुड्दै गर्दाखेरि हामी थोरै मिरमिरे घाम होइन भित्र पस्दै अनि अहिले निकै राम्रो उज्यालोमा प्रवेश गरिरहेको छौँ। त्यसले एउटै कुरो जनाउँछ, समय गतिशील छ अनि परिवर्तनशील छ। हरेकचोटि हामीले उठेर हिँड्दै गर्दाखेरि त्यो परिवर्तनशील कुरालाई हामी महसुस गरिरहेको छौँ, जुन कुरा दृश्य छ। एउटा रुखलाई हेर्नुहोस्, हिजो अस्ति मात्रै जस्तो लाग्छ रुख झ्याम्मै थियो, हरियो सुन्दर, फेरि अर्को कलर होइन रुखमा पहेँलो, कति सुन्दर भन्दै थियौँ। अब त्यो रुख नाङ्गिँदैछ। बिचरा त्यो रुखमा भएर सोच्दै गर्दा त्यसले कति छिटो छिटो एउटा स्टेजदेखि अर्को स्टेज जानु परिरहेको छ। त्यो रुखलाई सम्झना गरेर हामीले सिजनलाई सम्झना गऱ्यौँ भने अब जाडो आउँदैछ, तर रुख चाहिँ नाङ्गिँदैछ। यसो मानवीय हिसाबले दृष्टिकोणले हेर्ने हो भने त रुख त बडो गाह्रो परिस्थितिमा प्रवेश गर्दैछ। सायद प्रभु त्यो झ्याम्मै चाहिँ किन हिउँको बेलामा नभएको होला होइन, बरु त्यो रुख उजाड पत्ता झरेको चाहिँ टन्टलपुर घाममा भइदिनु भए पनि त हुन्थ्यो। त्यो चाहिँ हामीले महसुस गरेको कुरा हो, किनकि हामी प्राणीले चाहिँ चिसो, तातो, गरम होइन यी सबै कुरो महसुस गर्ने भएको कारणले गर्दा रुखलाई त्यसरी यो दृष्टिकोणबाट हामीले रुखलाई हेर्दा हामी टिठ्याउँछौँ, वाइ जाडो महिनामा सबै पात झरेको होइन, गर्मी महिनामा झ्याम्मै किन भएको, त्यो ठ्याक्कै भइदिएको भए त त्यसलाई पनि न्यानो हुन्थ्यो कि जस्तो नि एउटा हामीलाई सोच आउँछ। त्यसकारण ऋतुहरू परिवर्तनशील छ, हाम्रो जीवन पनि परिवर्तनशील छ, हाम्रो सोचहरू, हाम्रो स्तरहरू परिवर्तनशील छ र यो कुरालाई हामीले इन्कार गर्न सक्दैनौँ र यो कुराभित्र हामी जहिले पनि मुभ अन, हामी चाहिँ गइराख्नु पर्दछ। त्यसकारण आज विश्वासीहरूले पत्यार गर्नै नसक्ने, कतिचोटि त प्रचारकहरूले यो विषयमा प्रचार गर्दाखेरि विश्वासीहरूलाई कसरी हुन सक्छ, how that can happen, कसरी भने जस्तो लाग्छ। तर आजको शीर्षकमा हामीले गहनसँग विचार गर्न सक्यौँ भनेदेखिलाई पक्कै पनि तपाईँ हामीलाई एउटा आयामदेखि अर्को आयाममा अथवा पहिलो खुड्किलादेखि अर्को खुड्किला, तेस्रो खुड्किला, चौथो खुड्किला हुँदै गन्तव्यको नजिक पुग्नलाई तपाईँहरूलाई सहायता पुग्नेछ। हालेलुया। आजको वचनको शीर्षक चाहिँ छ walk by faith not by sight. विश्वास गरेर हिँड, देखेको कारणले होइन, होइन देखेर होइन, तर केले? विश्वासद्वारा हिँड। Walk by faith not by sight. हुन्छ, यहाँ बिचमा म एउटा खण्डलाई यहाँ पढ्नेछु। दोस्रो कोरिन्थी 5 अध्यायको 6 देखि 10 पद हामी यहाँ स्क्रिनमा पनि देख्नेछौँ। त्यो खण्ड पढेपछि हामी आजको शीर्षकभित्र रहेर हामी पक्कै पनि परमेश्वरले राखिदिनु भएको यो वचनले हामीलाई पक्कै पनि सिकाउँछ र यसले खार्नेछ र दिनदिनै हामीलाई एक खुड्किलादेखि अर्को खुड्किलासम्म जानलाई यसले हामीलाई मद्दत गर्नेछ। चाहे संसारको परिस्थिति जस्तै होस्, तर एउटा विश्वासीले विश्वासद्वारा हिँड्नु जानेको छ भने ती कुराहरू सामान्य हुनेछ। आत्मिकी यात्रा विश्वासद्वारा हुनुपर्दछ, देखेको कुराहरूबाट होइन। दोस्रो कोरिन्थी 5:6देखि 10सम्म यहाँ हामी हेर्छौँ। स्क्रिनमा तपाईँहरूको निम्ति म पढ्दैछु सबैजना। यसकारण हामीलाई सम्पूर्ण भरोसा छ, हामी जान्दछौँ कि हामी जबसम्म शरीरमा रहन्छौँ तबसम्म प्रभुबाट अलग हुन्छौँ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। अलिक 9ले भन्छ, यसै कारण चाहे हामी शरीरमै हौँ चाहे अलग हौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ, किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउने छ। हालेलुया। यो खण्डले भनिराखेको कुरा चाहिँ निकै एउटा परिवर्तनशील कुराहरू, शरीर अनुसार हिँड्ने, आत्मा अनुसार हिँड्ने र न्याय आसनको अगाडि खडा हुनुपर्ने र हाम्रो काम शरीर अनुसार आफूले गरेको काम बमोजिम हामीले चाहिँ त्यसको प्रतिफल दिनुपर्ने, अनि त्यो प्रतिफलको न्याय भएपछि चाहिँ इनाम पाउने कुराहरू अथवा प्रतिफल भन्नाले त्यो गरे बापत परिणामस्वरूप पाउने कुराहरू यहाँ हामी देखिरहेको छौँ। एउटा विश्वासीले जान्नुपर्ने कुरा अर्को पनि छ, त्यो चाहिँ हो कोही कोही बेला हामीले विश्वासमा हिँड्दै गर्दाखेरि देखेको कुराको प्रभाव निकै हुन्छ। तपाईँ कुन ठाउँमा उभिरहनु भएको हुन्छ त्यो कुराले ठुलो प्रभाव हाम्रो जीवनमा पार्न सक्छ। किनभने मानिसहरूको आदत यस्तो हुन्छ कि देखेको कुराले नै परिस्थितिलाई निर्णय गर्न सकिरहेको हुँदछ। तर विश्वासीहरूले जान्नुपर्ने कुरा चाहिँ के हो भने हामी चाहिँ देखेको कुरामाथि होइन, तर नदेखेको कुरा विश्वासद्वारा हामी प्रभुमा भरोसा गर्दछौँ। त्यसो भनेको के हो त? त्यसो भने विश्वास भनेको के हो त? त्यसो भने विश्वासद्वारा हिँड्नुपर्छ, देखेको कुराको प्रभावबाट होइन, देखेको कुराबाट होइन, तर विश्वासद्वारा हिँड्नुपर्छ भनेको के हो भन्दाखेरि त्यो चाहिँ हो विश्वासद्वारा हिँड्नु भनेको चाहिँ अब हामी सम्पूर्ण कुरा देख्दैनौँ। विश्वासद्वारा हिँड्दै गर्दाखेरि के हुन्छ, परिस्थिति कुराहरू देख्दैनौँ, तब पनि परमेश्वरमाथि भरोसा गर्नु। संसार भन्छ देखेपछि विश्वास गर, तर परमेश्वरले भन्नुहुन्छ विश्वास गरेपछि देख्नेछौ। अब यो नितान्त फरक छ, होइन? संसारले भन्छ तिमी जब देख्छौ, जब महसुस गर्छौ, यो मैले माइक्रोफोनलाई देखेँ, महसुस गरेँ, अनि त्यसपछि म के भन्छु? माइक्रोफोन। अनि यसलाई फेरि गहिरो स्टडी गरेँ भने यसले मैले बोलेको कुरालाई, आवाजलाई मल्टिप्लाई गरेर धेरै मान्छेलाई सुनाउन सक्छ, होइन? सुन्न सक्ने क्षमता यसले वृद्धि गराउँछ भनेर हामी गर्छौँ। तर विश्वासले त्यसो भन्दैन। यो माइक्रोफोनलाई मैले नदेख्दा पनि यो माइक्रोफोन हो भनेर भन्न सक्नुपर्छ। त्यही भन्छ, किनभने यहाँ संसारले भन्छ जब तिमीले देख्छौ, देखेपछि विश्वास गर। तर परमेश्वरमा हामी विश्वासीहरूले चाहिँ एउटा कुरो, रहस्यको कुरो जान्नुपर्छ, विश्वास गरेपछि हामीले देख्छौँ भन्ने कुरालाई चाहिँ हामीले याद गर्नुपर्छ। यदि यो तरिकाले हामीले हिँड्न जान्यौँ भनेदेखि मात्रै हामी अघि बढ्न सक्छौँ। जब हामी देख्ने कुराहरू, महसुस गर्ने कुराहरूको पछि हामी लाग्छौँ, जुन परिस्थिति परिवर्तन हुन्छ तपाईँलाई पनि त्यसले परिवर्तन गराउँदै लान्छ। कोही बेला माथि तपाईँ, कोही बेला तल झरेको पनि थाहा पाउनुहुन्न। त्यो चाहिँ परिस्थिति चाहिँ त्यति छिटो छिटो परिवर्तन हुन्छ, समय चाहिँ त्यति छिटो छिटो परिवर्तन हुन्छ। समयले ल्याएको चिज बिजलाई, वरिपरिको चिजलाई तपाईँले हेर्नुभयो भने त्यो अहिले सुन्दर छ, एकैछिनमा त्यो तपाईँको विरुद्धमा खडा भइरहेको हुन्छ। अहिले तपाईँको पक्षमा हुन्छ, एकैछिनमा तपाईँको विरोधमा हुन्छ। अनि त्यो तरिकाले आफ्नो जीवनलाई, हाम्रो विश्वासलाई अथवा हाम्रो आत्मिक यात्रालाई चलाउने हो भनेदेखिलाई के हुन्छ, तपाईँ छिनछिनमा झर्नुहुन्छ, छिनछिनमा माथि जानुहुन्छ, एकैछिनमा तपाईँ भुइँमा हुन्छ, एकैछिनमा माथि पिङ खेलेको जस्तो। तर हामीले भरोसा गर्न जान्यौँ र विश्वास गर्न जान्यौँ भने, किनभने परमेश्वर एकै नासको हुनुहुन्छ र विश्वास योग्य हुनुहुन्छ। हालेलुया। उहाँले जे कुरा प्रतिज्ञा गर्नुहुन्छ त्यो पूर्ण रूपमा पुरा हुनेछ। उहाँले जे कुरा बोल्नुहुन्छ त्यो सत्य छ र त्यो पुरा हुन्छ।
यदि हामीले यो कुरा परमेश्वरमा भरोसा गरेर सबै चिजहरू, मेरो वरिपरिका चिजहरू परिवर्तनशील छ, जुन कुरो म देख्छु त्यो परिवर्तन हुन्छ, तर जुन कुरो म देख्दिनँ रहे पनि परमेश्वरमा म भरोसा राख्छु भनेदेखिलाई त्यो कुरो मेरो निम्ति लाभदायक छ, भरोसादायक छ। त्यसले हाम्रो जीवनलाई गतिशील बनाउन सक्छ। यहाँ पावलले भनेको पनि म शरीर अनुसार जिइरहेको हुन्छु, शरीरमा रहँदा म कोही कोही बेला प्रभुमा हुँदाखेरि शरीरबाट पनि अलग हुन्छु भन्छ। कस्तो भने कसरी हुनसक्छ जस्तो लाग्छ है। यदि हामीले यसो गर्न सिक्यौँ भने, विश्वासद्वारा हामी हिँड्न जान्यौँ भने वरिपरिको परिस्थितिहरूलाई हामीले सामना गर्न जान्दछौँ, त्योसँग हिँड्न सक्छौँ। आज हामी यो अन्तर्गत दुई चारवटा कुरा हामी सिक्नेछौँ। कसरी त त्यसो भने पहिलो कुरा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के भन्छ, trust God promises not circumstances भन्छ। परिस्थितिमा होइन तर परमेश्वरको प्रतिज्ञामा भरोसा गर्न सिक्यौँ भने सबै परिस्थितिहरू बदलेर जान्छ। कोही कोही बेला सबै कुरो तपाईँको विरुद्धमा आए जस्तो लाग्छ, तर परमेश्वरमा भरोसा गर्नेहरू कहिले पनि विचलित हुँदैन। को विचलित हुन्छ त्यसो भने? जसले भौतिक कुराहरू, वरिपरिको चिजहरू आया हुन्छ नि, तपाईँको मेटेरियल कुरा भन्छ अङ्ग्रेजीमा, भौतिक सुविधाहरूमा हामी भरोसा गर्छौँ, त्यो एकैछिनमा जाँदा तपाईँ जतिको निराश, हताश, विचलित अर्को व्यक्ति नै हुँदैन संसारमा। तर यी भौतिक कुराहरू आवश्यकता हुन्, तर यी जुटाउने परमेश्वर हुनुहुन्छ। यसको अभावमा पनि परमेश्वरले फेरि मेरो आवश्यकता अनुसार जुटाउनुहुन्छ भनेर तपाईँ त्यो परिस्थितिमा भरोसा गर्न जान्नुभयो भने के हुन्छ? त्यो नहुँदा पनि तपाईँ रमाउन सक्नुहुन्छ। हालेलुया।
हालेलुया।
तपाईँको नजिक त्यो नहुँदा, तपाईँले नदेख्दै गर्दा पनि तपाईँ के गर्नुहुन्छ? रमाउनुहुन्छ। किन? तपाईँले जान्नुभएको छ परिस्थितिमा म जिउँदिनँ, तर म परमेश्वरको प्रतिज्ञालाई सम्झना गर्छु। प्रतिज्ञाहरू कोही कोही बेला आउँदै गर्दाखेरि त्यसको त्यो प्रतिज्ञा पुरा हुने लक्षण पनि हुँदैन। बुझ्नु हुँदैछ? काहीँ कतै दूर दूर तक भन्छ नि हिन्दीमा, माइल्स पर हेर्दा पनि जुन प्रतिज्ञा देख्छौँ आएको छ अगाडि, तर त्यो प्रतिज्ञा पुरा होला जस्तो सम्भावना कम हुन्छ। जस्तै हामीले अब्रामको है 12 अध्याय, उत्पत्ति 12 अध्यायको त्यहाँनिर हेऱ्यो भने 1, 2, 3 मा अब्रामलाई परमेश्वरले एउटा प्रतिज्ञा सुरुमा राखिदिनु भयो। उत्पत्ति यहाँ हेर्नुहोस् त, अब्रामले यहाँनिर केही पनि देखेको छैन। बुझ्नु हुँदैछ? यो प्रतिज्ञा आयो अब्राममा, परम प्रभुले अब्रामलाई भन्नुहुन्छ, जब प्रभुले भन्दै हुनुहुन्छ त्यो प्रतिज्ञा आयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देशमा म तँलाई देखाउँछु त्यहाँ जा। आदेश पनि आयो, प्रतिज्ञा पनि आउँदैछ। हेर्नुहोस्, आदेश आयो अनि म तँलाई देखाउने छु, त्यहाँ जा, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई म सराप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। देखिने कुरा हो भने अब यी सबै पृथ्वी, अब यहाँभन्दा अर्को प्रतिज्ञालाई हेऱ्यो भने मैले देखाउनेछु, तेरा सन्तान चाहिँ को हुनेछ, आकाशको तारा झैँ, पृथ्वीको धुलोहरू बालुवा झैँ भनेको छ। यी कुरा जुन ठाउँमा तँलाई म आशिष दिनेछु भनेको छ, अब्रामलाई थाहै छैन कुन ठाउँ हो कुन ठाउँ, त्यो ठाउँ कस्तो छ, फल्छ फल्दैन, व्यापार हुन्छ हुँदैन, केही पनि थाहा छैन उसलाई। तर ऊ त व्यवस्थित बसेको ठाउँबाट उसलाई उठ अब जा। तर अब्रामले त्यो दूर दूर तक त्यो देखेको छैन। जुन सुविधामा अब्राम धनी थिए भन्छ नि है बाइबलले, एकदमै धनी मानिस भन्छ, पछि पनि जोडिएको छ सम्पत्ति, अघि पनि ऊ गरिब थिएन। जुन ठाउँमा उसलाई उठेर यो ठाउँबाट उठेर जाँदै गर्दा अब्राम कुन ठाउँमा जानुपर्ने अब्रामलाई थाहै छैन। एउटा ठाउँ परमेश्वरले देखाइदिनु भएको छ, त्यो ठाउँ कस्तो छ अब्रामले देखेको पनि छैन। तर अब्राम यहाँबाट उठेर हिँड्यो। अर्को प्रतिज्ञा उहाँमा तँलाई आशिष दिनेछु, तेरो नाउँद्वारा यस के हुनेछ, आशिषको मूल तुल्याउने पनि उहाँलाई नै हो होइन, अब्रामलाई। त्यसपछि अर्को प्रतिज्ञा आयो, त्यो प्रतिज्ञा चाहिँ के भने छोराछोरी। अब अब्राम 100 वर्ष पुग्न लागिसक्यो, एकजना छोरा पनि छैन। प्राकृतिक हिसाबले हो भने तारा, आकाशको तारालाई हेरेर हामी गन्न सक्छौँ, समुद्रको बालुवामा किनारमा गएर बालुवा यसो टिपेर गन्न सक्छौँ, त्यो सरह तेरो सन्तान हुन्छ भनेर एउटा प्रतिज्ञा आयो। अब शारीरिक रूपमा हेर्ने हो भने के छ? अब्राहमको एकजना छोरा पनि छैन। अब्राहम कति वर्ष पुगिसक्यो? कति वर्ष पुगिसक्यो? कति वर्ष पुग्यो हजुर? अब नेचुरल कुरा हेर्नु त, नेचुरल कुरा हेर्नु त 100 वर्ष हुँदा त जन्मेको होला होइन बच्चा। नेचुरल कुरा हेर्ने हो भने त कसरी त्यो पोसिबल छ होइन, कसरी त्यो सम्भावना छ त? खासै त अब्राहम लगभग लगभग 50 भन्दा अगाडि त 12-13 जना छोराछोरी हुनु त यसो हेर्दा छोराहरू ओके फल्दै फुल्दै जाने त यहाँ सम्भावना छ, किनभने 13 भाइ अथवा 20 जना छोरीहरू छ भने भए त ओके सम्भावना जस्तो पनि लाग्छ। एकैजना पनि छैन। जब प्रतिज्ञा आयो अब्राहमको न छोरा छ न छोरी छ होइन, छोरा छैन, छोराछोरी छैन। तर पनि अब्राहमले देखेन, प्रतिज्ञा आयो अब्राहमले देखेन, परिणाम देख्दै छैन। अब्राहमको मनमा लाग्यो होला कसरी परमेश्वर होइन, म यत्रो बुढो भइसक्यो, एकजना छोरा छैन, तपाईँ भन्नुहुन्छ आकाशको तारा सरह मेरो छोराछोरी हुन्छ, म आशिषको मूल हुन्छु, कसरी हाउ भन्ने त भयो होला। तर उसले त्यो प्रश्न जो सवाल जवाब गरेन, परिणाम अवस्था नदेख्दा पनि के गर्यो अब्राहम? हिँड्नलाई उठ्यो। आकाशको तारा जस्तै समुद्रको बालुवा सरहको सन्तान हुने कुरा छ, तर पनि एकजना छोरा छैन। तर अब्राहमले त्यो कुरालाई पत्याए। के द्वारा पत्याए? किनभने उसलाई थाहा थियो परमेश्वरले राखेको प्रतिज्ञा र दिनुभएको प्रतिज्ञा सबै कुरो मिलाएर त्यसले के गर्छ? फल ल्याउँछ। हालेलुया।
हालेलुया।
अब्राहमलाई यो रहस्य थाहा थियो, उनले त्यो प्रतिज्ञामाथि विश्वास गरे। परमेश्वरले बोल्नुभएको, उहाँ ऊ अब्राहममाथि बोल्नुभएको कुरालाई अब्राहमले विश्वास गरे। परिणाम पक्कै पनि गलत छ, अवस्था हेर्दा त्यो हुने सम्भावना छैन, तर पनि उसले विश्वास गर्यो, विश्वासद्वारा हिँड्यो र के भयो? ती कुरा पुरा भयो। त्यसकारण विश्वासीहरूले कोही कोही बेला हामीले चाहिँ प्रतिज्ञालाई सम्झना गरेर हिँड्नुपर्छ, परिस्थितिलाई होइन। तपाईँको खुड्किला अगाडि बढ्ने खुड्किला परिस्थितिले के भन्छ? नजा, त्यता नजा, तेरो प्रगति छैन, त्यता नजा, तेरो चाहिँ सबै नाश र विनाश छ, अथवा त्यहाँ किन जान्छस्, प्रश्नै प्रश्न छ। तर परमेश्वरको प्रतिज्ञा त्यहाँभित्र जानलाई भेटाउनुहुन्छ भने त्यहाँ जाँदै गर्दा परमेश्वरको प्रतिज्ञालाई सम्झना हुन्छ। परमेश्वरले त्यो भित्र त्यो जोर्नीमा प्रतिज्ञा राखिदिनु भएको छ भने परिस्थितिले जेसुकै भनोस्, समयले जेसुकै भनोस्, तपाईँको पाइला त्यतातिर बढ्नुपर्छ। के द्वारा? कुन जगमा टेकेर? विश्वासको जगमा टेकेर। हालेलुया।
हालेलुया।
दोस्रो कुरा हामीले हेर्न पर्ने कुरा चाहिँ के छ भने live by God's faith word, not by human reason. मानिसको विभिन्न प्रकारको विचारद्वारा होइन, तर हामीले जिउनु पर्ने चाहिँ के द्वारा हो? वचनद्वारा होइन, परमेश्वरको वचनद्वारा हामीले जिउनु पर्ने हो। हामी विश्वासमा हिँड्ने हो भने हामीले परमेश्वरको वचनद्वारा हिँड्न र सिक्न जान्नुपर्छ, किनकि परमेश्वरको वचनभित्र त्यो शक्ति छ जसले सृष्टि गर्न सक्छ। परमेश्वरको वचनभित्र त्यो प्रतिज्ञा छ जुन कुरा हाम्रो फल, हामीलाई फल्न उन्नतिको निमित्त त्यो छ। यदि हामीले यो कुराहरूलाई जान्ने क्षमता राख्यौँ, कोसिस गऱ्यौँ भने तपाईँ हामीलाई हिँड्नलाई सजिलो हुन्छ। विश्वासको जगमा टेकेर परमेश्वरको वचनलाई स्मरण गरेर, ती प्रतिज्ञालाई सम्झना गरेर, परमेश्वरले राखिदिनु भएको वचनको शक्तिलाई, त्यो सामर्थ्यलाई बुझेर अगाडि बढ्यो भने हामीले हाम्रो ह्युमन रिजन्सहरू, कोही कोही बेला मानव जातिले मानव सोचबाट, मानव विचारबाट दिएको विचारहरू कोही कोही बेला फलदायक हुनसक्छ। पुरै कम्प्लिटली नसुन्नु भनेको होइन, फेरि सल्लाह सुझावै नसुन्नु भनेको होइन। गड कति हामीलाई थाहा छ नि, परमेश्वर मानिसहरूद्वारा पनि काम गर्नुहुन्छ होइन, तर कतिवटा रिजन त्यतिकै आउँछ, कतिवटा कारणहरू त्यस्तो आउँछ, मानिसको विचार होइन तर परमेश्वरको वचन अनुसार बाँच्न चाहिँ हामीले जान्यौँ भने हामीले परमेश्वरले राखी त्यो विश्वासमा राखिदिनु भएको, त्यो प्रतिज्ञामा राखिदिनु भएको कुरालाई हामी भेटाउन सक्छौँ। तपाईँको परिस्थिति मानिसको रिजन फरक हुन सक्छ। घरभित्र पनि तपाईँहरूको दाजुभाइमा कोही कोही बेला भिन्न विचार हुन सक्छ, मण्डलीभित्र भिन्न विचार हुन सक्छ। कसैलाई यो कुरो ठिक लाग्छ, कसैलाई त्यो कुरो ठिक लाग्दैन, कसैलाई परिवर्तन मनपर्छ, कसैलाई परिवर्तन मन पर्दैन। वचन अनुसार कसैलाई परिवर्तन हुने इच्छा हुन्छ, कसैलाई संसार अनुसार यो परिवर्तन हुने इच्छा हुन्छ। कन्ट्राडिक्सन, विरोधाभास भयो। तर हामीले यो भित्र पनि परमेश्वरले हाम्रो निम्ति के भन्नुहुन्छ भन्ने कुरा चाहिँ प्राइम हो। मानिसले कस्तो रिजन दिन्छ, मानिसले कसरी त्यसलाई खण्डन गर्छ, मानिसले उसको विचारलाई कसरी प्रस्तुत गर्छ यो विषयमा भन्ने कुरा त्यत्रो प्रमुख होइन। तर परमेश्वरको वचनले यो परिस्थितिलाई के भन्नुहुन्छ होइन, यो अवस्थालाई परमेश्वरको वचनले के भन्नुहुन्छ, परमेश्वरले के भन्नुहुन्छ भन्ने चाहिँ प्रमुख हो। हामीले यो कुरालाई खोज्न जान्यौँ भने तपाईँ जस्तै परिस्थितिबाट मडारेर जानुहोस्, हुरी नै किन नआओस्, तपाईँ अनिकालको चरममा किन नहुनुहोस्, तपाईँको जमिन फलेन, तपाईँको व्यवसाय फुलेन, वरिपरिको मानिस यसो हेर्दाखेरि तपाईँको विरुद्धमा जस्तो लागे तापनि परमेश्वर भलाइको परमेश्वर हुनुहुन्छ र तपाईँले वचन अनुसार जिउने र परमेश्वरको प्रतिज्ञालाई सम्झना गर्ने हो भने तपाईँ फेरि पनि बाँच्नुहुनेछ। हालेलुया।
हालेलुया।
विश्वासमा बाँच्नुहुनेछ। विश्वासले अर्को कुरा पनि माग्छ, के भने आज्ञा पालनालाई पनि माग्छ। जसरी नुहालाई हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ, परिस्थितिले नुहालाई पुल बनाउने इजाजत दिन्छ, अनुमति दिन्छ। संसार त डल्लै के गरिरहेछ बौला भन्छ नुहालाई, के गरे? टन्टलापुर घाम लागेको छ, के बनाउँदैछ नुहा? जहाज बनाउँदैछ। जहाज वास्तवमा यसो हेर्ने भने हाम्रो दृष्टिमा जहाजको लागि के चाहिन्छ? जमिनमा माटोमा जहाज राख्यो भने त्यो सुहाउँदो छ? के चाहिन्छ जमिन जहाजलाई?
पानी चाहिन्छ।
समुद्र चाहियो, भनेको पानीको सतह निकै ठुलो चाहिन्छ होइन, नत्र भने कुलोमा जहाज कुद्छ कुद्दैन नि, समुद्र चाहियो नि। समुद्र हुनलाई अथवा त ठुलो हुनलाई त पानी दरै पर्नु पर्यो। अब टन्टलापुर घाम लागेको बेलामा पानी पर्छ भन्यो भने हामीलाई बौला भन्दैन, के भन्छ यो मान्छे? देख्दैन सूर्य के को पानी? सूर्य र पानी एकैचोटि हुनसक्छ कि सूर्य अस्ताउनु पर्यो अनि पानी पर्छ, कि पानी रहनु पर्यो अनि सूर्य आउँछ? प्राकृतिक नियम यो होइन, हामीले जानेको यो होइन। र नुहा बाजेले के गर्दैछ? जहाज बनाउँदैछ। विश्वासद्वारा उनले जहाज बनाउन थाले। अनि समय आयो, परमेश्वरले भन्नुभएको कुराको समय पूर्णतामा आयो।
आमेन।
40 दिन पानी पऱ्यो त, ल टन्टलापुर घाम पनि छैन, सुक्खा जमिन पनि छैन, के भयो? पानी भयो, जलडम्म भयो। अब नुहा बाजे त पस्यो परिवार सहित, ढ्याप्पै ढोका लाग्यो, बचा न भन्छ, संसार उल्टेर बचा भने अब के गर्ने? संसारले भन्छ होइन त जे गर्दैछ त बेकुफ हो भन्छ, तर परमेश्वरले भन्दै हुनुहुन्छ बना।
आमेन। हालेलुया।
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 तपाईँ बनाउने कि संसारलाई सुन्ने? हामी त बनाउने हुनु पर्यो नि, पानी नपरे पनि हामी त बनाउने हुनु पर्यो कि परेन?
आमेन। पर्यो।
बनाउनु पर्यो हामीले। किन? परमेश्वरले भन्दै हुनुहुन्छ बना। संसारको परिस्थिति जेसुकै होस्, तपाईँको विरोधमा होस्, तपाईँको फर्म होस्, तपाईँलाई वातावरण बनाओस् नबनाओस्, does not make any sense. तर परमेश्वर त्यो परिस्थितिमा के भन्दै हुनुहुन्छ त्यो चाहिँ, त्यसले चाहिँ सेन्स गर्छ। ओके, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो कुरालाई हामीले जान्यौँ भनेदेखिलाई हामीलाई विश्वासमा हिँड्नलाई त्यो नुहाको जहाजले ल्याएको त्यो आनन्द म सम्झिन्छु। नुहा धर्मी थियो, ऊ टिठायो होला, तर उनको परिवार, यो त बाइबलले लेखेको छैन, फेरि मैले इमोसनली फिल गरेँ, उनको परिवारलाई जहाजभित्र देख्दा एक प्रकारको आनन्द नुहाले पक्कै पनि गरे। किनभने नुहाले आनन्द गर्नुपर्ने एउटै कारण थियो, अब बाहिर चाहिँ विनाश सुरु भयो। बाहिर के भयो? विनाश सुरु भयो। जब विनाशलाई नजिकबाट हामी हेर्छौँ भने सुरक्षित ठाउँमा तपाईँ हुनुहुन्छ भने तपाईँ के हुनुहुन्छ? तपाईँ आनन्दित हुनुहुन्छ। म प्रभुको कृपामा सुरक्षित ठाउँमा छु। किन? त्यो सुरक्षित ठाउँ पनि त्यतिकै आएन नुहाको ठाउँमा। नुहाको ठाउँ नुहा बाजेले त्यो आनन्द मनाउँदै गर्दा नुहा बाजेले गरेको चाहिँ पहिला सुरुमा चाहिँ आज्ञा पालना थियो। के कुन जगमा टेकेर? विश्वासको जगमा टेकेर उनले आज्ञा पालना गरेको थियो। जे कुरा आयो त्यो कुरालाई उनले ग्रहण गरेको थियो। हामीले पनि परमेश्वरको कुरा चाहिँ के हो त्यो ग्रहण गर्नुपर्छ। मानिसले के भन्छ त्यो कुरा होइन। हालेलुया। समय निकै कुद्दैछ। तेस्रो चाहिँ अदृश्य कुराहरू देख्न सिक्नुपर्छ हामीले। विश्वासीहरूले यो अलिकति अनौठो छ, अदृश्य कुराहरू विश्वास गर्ने है। विश्वासीहरूले के कुरा देख्नु जरुरी छ? अदृश्य कुरा। विश्वासले हाम्रो आत्मिकी आँखा खोल्छ भन्छ होइन? यदि आत्मिकी आँखा खोल्यो भने त्यसले के देख्नुपर्छ? अदृश्य कुरा पनि देख्ने गर्नुपर्छ। एलिसाले के देख्यो? लडाइँमा अब सिद्ध्याउने भयो भन्छ अरू, एलिसा चुप हो। एलिसाले के देखेको थियो? के देखेको थियो? पहाडभरि सबै स्वर्गदूतै स्वर्गदूत चाहिँ कसको? त्यो उनीहरूको शत्रुको विरुद्धमा लड्नलाई टन्नै देख्छ। एलिसा चुप लाएर बस्छ। किन? उनले देखेको छ। किन देख्यो? उसको आत्मिक आँखा खोलिएको थियो। परिस्थितिसँग जुझ्नलाई एउटा महत्त्वपूर्ण कुरा के छ भने हाम्रो आत्मिक आँखाहरू पनि खोलिनुपर्छ। त्यो कसरी खोलिन्छ भन्ने विषयमा अर्को पाटो हुनसक्छ, तर हामी आत्मामा जिउने विश्वासीहरूको आत्मिक आँखा पक्कै पनि खोलेको छ। किनभने मानिस तीन प्रकारको हुन्छ, एउटा नेचुरल, एउटा आत्मिकी होइन, अनि चाहिँ अर्को चाहिँ नेचुरल आत्मिकी होइन, मिसिएका। हामी चाहिँ आत्मिकी पनि हौँ। नेचुरल मान्छेहरूलाई आत्मिकी कुराहरूको असर हुँदैन, त्यो एउटा साधारण अन्य जाति भनौँ न होइन। तर आत्मिकी हिसाबले हाम्रो आत्मिकी आँखा खोलिएका मानिसहरूले आत्मिकी कुराहरूलाई पनि देख्छ। जसरी एलिसाले शत्रुहरूको अगाडि अब उनीहरू नम्बरमा जति उनीहरूको शत्रु छ त्यो शत्रुलाई सामना गर्नलाई उनीहरूसँग सङ्ख्या थिएन र उनको साथीहरू आत्तिएको छ, तर एलिसा आत्तिएन। किन? त्यो समयमा एलिसाको आँखा खुलिएको थियो, आत्मिक आँखा खुलिएको थियो र स्वर्गदूतहरू उनको फरमा भनौँ न उनको पक्षमा लड्नलाई खडा देखेको कारण एलिसा शान्त थियो। आमेन।
आमेन।
यदि हाम्रो आत्मिक आँखाहरू खुल्यो भने परिस्थितिहरू बेग्लो त एकदमै खतरा छ, तपाईँलाई खतरा लागिरहेको छ, अब म सिद्धिने अवस्थामा छु, अब यहाँदेखि उता म निक्लिन सक्दिनँ होला भन्दै गर्दा तपाईँको आत्मिक आँखा खुल्यो भने अनि परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वरले यसको प्रबन्ध गर्नुहुन्छ, किनकि उहाँ विश्वास योग्य हुनुहुन्छ, उहाँले नै यी सबै कुरामाथि विजयलाई ल्याउनुहुन्छ र ख्रीष्टमा यी सबै कुरामाथि हामीले विजय पाएका छौँ भनेर आत्मिकी हिसाबले हामीले हाम्रो आँखा खोलेर यो कुराको अन्डरस्ट्यान्डिङ, विचार अथवा बुझाइलाई हाम्रो हृदयमा हामीले बास गर्न दिएको छौँ भने परिस्थितिले हामीलाई विचलित बनाउन सक्दैन, जसरी त्यो समयमा एलिसालाई त्यो भएको थियो। हालेलुया।
हालेलुया।
त्यसकारण कोही कोही बेला हामीले चाहिँ अदृश्य कुराहरू देख्न पनि सिक्नुपर्छ। यो चाहिँ कसरी हुन सक्छ भन्दा विश्वासमाथि खडा भएर, विश्वासमाथि खडा भएर अदृश्य कुराहरू हामी देख्ने कोसिस गर्छौँ। तपाईँहरूलाई कतिचोटि लाग्यो होला नि होइन, कस्तो परिस्थितिबाट गएको म, सबै ठिक छ, अरूलाई हेर्छ सबै ठिक छ, आफै मात्रै किन यसो होइन? किनकि वरिपरिको चिजले त तपाईँलाई त्यही भन्छ नि त, त्यो भएको कारणले गर्दा निकै गाह्रो हुन्छ। अर्को कुरा हामीले देख्नुपर्ने कुरा चाहिँ के छ भने आशासित कठिनाइलाई सहन गर्न जान्नुपर्छ होइन। कठिनाइहरू तपाईँको जीवनमा आउँदैन भनेको होइन, विश्वास गरेपछि तपाईँलाई चाहिँ कठिनाइ आउँदैन भनेको होइन। हालेलुया। कठिनाइ आउँछ, कठिनाइले के गर्छ भनेर जान्नु पर्यो। आत्मिकी आँखा खोलेको मान्छेले मलाई बनाउँछ भन्नु पर्यो। के भन्नु पर्यो? मलाई बनाउँछ।
त्योभन्दा कडा कठिनाइलाई सामना गर्नलाई तपाईँलाई अहिलेको कठिनाइले बनाउँदैछ, निर्माण गर्दैछ। आत्मिकी आँखा, स्पिरिचुअली वचनमा, विश्वासमा विश्वासी भएर जिउनेहरूले त्यो कुरालाई बुझ्छ। सकारात्मक। तपाईँको विरोधमा कोही मानिस छ भने पनि यी मानिसलाई परमेश्वरले मलाई सिकाउनलाई केही न केही भन्दै हुनुहुन्छ भनेर तपाईँले सोच्नु भएको छ कहिलेकाहीँ? कि विरोध गर्नु जस्तो लाग्छ, यिनीलाई त म त भने जस्तो लाग्छ? कस्तो लाग्छ तपाईँहरूलाई? तपाईँको हृदयमा कोही मानिस तपाईँको विरुद्धमा छ, तपाईँको उपलब्धिहरू सिधाए जस्तो लाग्छ, तपाईँको विरुद्धमा आए जस्तो लाग्छ र तपाईँको हृदयमा चाहिँ यो कुरा आयो भने तपाईँ आत्मिक हिसाबले निकै माथि गएको प्रमाणित हो। यो घटनाले जुन मेरो विरुद्धमा अहिले छ तर मलाई बनाउँदैछ। हालेलुया।
हालेलुया।
अर्को कठिन कुरालाई जित्नलाई प्रभुले मलाई यो घटना मेरो अगाडि ल्याउनु भयो, अब मलाई बनाउँदै हुनुहुन्छ भनेर कतिजनालाई महसुस हुन्छ? त्यस्तो महसुस भयो भने तपाईँ विश्वासमा निकै दह्रो हुँदै हुनुहुन्छ र परिस्थितिसँग जुझ्नलाई तपाईँसँग शक्ति र क्षमता प्रभुले दिँदै हुनुहुन्छ। त्यो बल र शक्तिमा तपाईँले भरोसा गरेको कारण तपाईँको निम्ति त्यो तयार छ। हालेलुया। जब पवित्र आत्मा आएपछि तपाईँले शक्ति पाएर यो कुरा सोच्नुहुन्छ कि परिस्थिति त जस्तै हो, त हुरी होस्, बतास होस्, जे होस्, मलाई विनाश गर्नलाई आइज, तर पक्कै पनि यहाँबाट मैले केही कुरा सिक्दैछु। भोलि अब आउने जीवनमा, अब आउने पलहरूमा योभन्दा कठिनाइ कुरालाई म सामना गर्नलाई म तयारी हुँदैछु। हालेलुया। त्यसकारण यी कुरा चाहिँ कसरी आउँछ भन्दाखेरि सहनशीलताबाट आउँछ। परिस्थिति तपाईँको खराब, तपाईँको विरुद्धमा छ भने तपाईँले विरोध गरेर त्यसको सामना गर्नु सक्नुहुन्न। बाइबलले भन्छ सहनशील र आत्मसंयमी भई त्यो कुरालाई सामना गर भन्छ। सबै परिस्थिति बोलेर नै उत्तर दिएर नै समाधान हुन्छ भन्ने छैन। तपाईँको मौनता पनि उत्तर हो। बुझ्नु हुँदैछ? तपाईँ मौन बस्नुहुन्छ त्यो पनि उत्तर हो। सबै परिस्थितिमा बोल्नुपर्छ, जवाबै दिनुपर्छ भन्ने छैन। तर तपाईँ मौन बस्दै हुनुहुन्छ भने पनि त्यो परिस्थितिको लागि एकछिनको लागि जवाब हो। तर त्यो मौनताभित्र तपाईँ यसरी निर्माण हुँदै हुनुहुन्छ, त्योभन्दा जटिल परिस्थितिको लागि तपाईँ निर्माण हुनुहुँदैछ। हालेलुया। त्यसकारण हामीले जान्नुपर्ने कुरा चाहिँ विश्वासमा, आशामा भएर हामीले चाहिँ कठिनाइमा सहनशीलता अपनाएर, परिस्थितिहरू बदलेको अवस्थामा पनि हामीले सहनशीलता अपनाएर सठिक तरिकाले परमेश्वरको अगुवाईमा, वचनको सिकाइबाट, बुद्धिमानी सहित। किनभने याकुब 1:5 भन्छ, कसैलाई बुद्धिको खाँचो छ भने कसलाई मागोस्? नझर्किकन दिनुहुने को? परमेश्वरलाई त्यसले मागोस्, तर विश्वासद्वारा मागोस् भन्छ त्यहाँ है। समुद्रको छाल जस्तो तल र माथि ल्याङल्याङ भएर होइन, स्थिर भएर मागोस्, त्यसलाई त्यो के गरिनेछ? दिइनेछ। संसारमा काम गर्नलाई हामीलाई बुद्धिको खाँचो हुन्छ, सिपको खाँचो हुन्छ, तपाईँसँग घटी महसुस हुन्छ, स्रोत हुँदै हुनुहुन्छ को? परमेश्वर। माग्नुहोस्, प्रतिज्ञा छ, मागे म दिनेछु भनेर। प्रतिज्ञालाई बुझ्ने कोसिस गर्नुपर्छ। विश्वासद्वारा प्रतिज्ञामा हामी हिँड्न जान्यौँ भने सबै कुरो ठिक हुन जान्छ। मण्डलीलाई आज मैले भन्न खोजेको कुरा पनि यही हो। हामी परिस्थितिले कतिको परिस्थिति, सबै प्रकारको परिस्थिति आउँदा हामी विचलित हुन्छौँ कि परमेश्वरमा अझ हामी गाडिन सक्छौँ कि चाहिँ अब के गर्ने होला भनेर एकदम निराश हुन्छौँ कि हामी के गर्छौँ? त्यो चाहिँ तपाईँको व्यक्तिगत है, तपाईँ व्यक्तिगत के गर्नुहुन्छ? What you do if all circumstances is against you, होइन? तपाईँको विरुद्धमा सबै परिस्थिति छ भने तपाईँ के गर्नुहुन्छ? नम्बर 1। तपाईँ के सोच्नुहुन्छ? नम्बर 2। तपाईँ केमा भरोसा गर्नुहुन्छ? नम्बर 3। यति त गर्नुहुन्छ नि पक्कै पनि। परिस्थिति पुरा बिग्रेपछि तपाईँले यी तिनवटा कुरा त पक्कै सोच्नुहुन्छ कि के गर्नुहुन्छ, के सोच्नुहुन्छ, होइन? प्रतिक्रिया दिइहाल्नुहुन्छ कि बा के गर्नुहुन्छ तपाईँ? तर परमेश्वरको वचनले यही भन्छ, तपाईँ सहनशील हुनु जरुरी छ। विश्वासमा परमेश्वरले सबै परिस्थितिहरू बदल्नुहुन्छ भन्ने विश्वास तपाईँले राख्नु जरुरी छ। देखेको कुरा, आएको कुरा, महसुस गरेको कुरा होइन, तर विश्वासले परिस्थितिलाई बदल्न सक्छ भनेर तपाईँ हामीले बुझ्नु जरुरी छ।
हालेलुया।
हालेलुया।
त्यसकारण मात्रै हामीले हाम्रो आत्मिकी यात्रालाई अगाडि बढाउन सक्छौँ। जस्तै विश्वासको एउटा उदाहरणलाई हेर्ने हो भने, हामीले जान्ने हो भने एउटा पुरै एउटा पहाडतिर हुन्छ यस्तो सिचुएसन। यो इलाम दार्जिलिङतिर एउटा झोलुङ्गे पुल छ, निकै लामो छ, 200 मिटर लामो। सम्झना गर्नुहोस् है, अघि तुवालो कसले देख्नुभयो? हात उठाउनुहोस् त। तुवालो भनेको हुस्से लागेको कसले देख्नुभयो? हामीले देख्यौँ। हुस्से पनि यस्तो छ, छाम्दा पनि भेटाउने खालको भन्नु, सोच्नुहोस् है त। बच्चा 8 वर्षको बच्चा वल्लोपट्टि छ, 200 मिटर पर, बाउ छ 200 मिटर पर तुवालोमा। वल्लोपट्टिको बच्चाले पल्लोपट्टि बाउलाई देख्दैन। परबाट बाउले आवाज हुन्छ, आइज छोरा, केही पनि हुँदैन भन्छ। छोराले देखेको छैन। छोरा चाहिँ सुरु सुरु झोलङ्गे पुलमा हिँडेर पल्लोपट्टि बाउ छ, आवाज दियो भनेर विश्वास गरेर त्यो छोरा आए जस्तो। झोलङ्गे पुलबाट झऱ्यो भने के हुन्छ? नाम निशाना छैन, एकदमै गहिरो छ, परिस्थिति एकदम खराब छ, देखिँदैन। तर त्यो छोराले बाउको आवाजलाई 200 मिटर परबाट, छोरा तिमी आउन सक्छौ, आऊ, हात चाहिँ दिएको छैन है फेरि, 200 मिटर लामो हात हुँदैन। त्यो आवाजलाई सुनेर 8 वर्षको छोरा जुन सोच्नमा त्यति मजबुत छैन, जसरी उनी लुकुर लुकुर बाउतिर भएको त्यो भरोसामा त्यो गयो नि त्यो छोरा। हाम्रो विश्वास चाहिँ त्यस्तो हुनुपर्छ। हालेलुया।
हालेलुया।
एउटा पाइलट, तपाईँ प्लेनमा चढ्नु भएको छ, प्लेन नचढ्ने कोही पनि छैन। प्लेन बादलदेखि माथि हुन्छ होइन? यो कुरो सत्य हो नि। ती पाइलटले एउटा यन्त्र, त्यहाँनिर भएको यन्त्रलाई विश्वास गरेर त्यसले उडाएर, अनि हामीले चाहिँ त्यो पाइलटले हाम्रो गन्तव्यमा पुऱ्याउँछ भनेर विश्वास गरे जस्तो। तर भुइँमा के छ, के भइरहेछ, बादलदेखि मुनि के छ होइन, उसले चाहिँ एउटा यन्त्रबाट हेरेको कारणले उसले उडाउँछ त्यत्रो 200 300 जना, 400 500 जना, अनि त्यो लोडसँग। अनि हामीले चाहिँ के गर्दैछौँ, त्यो पाइलटले हामी कहाँ जाँदैछौँ त्यहाँ पुऱ्याउँछ भनेर हामी त्यो प्लेनमा चढे जस्तो। त्यो पाइलटले के भुइँ देखेको छ र? छैन। त्यसले उडाउँदाखेरि त्यो सतहमा पुगेपछि त्यो बादलदेखि माथि हुन्छ। हाम्रो विश्वास चाहिँ त्यस्तो हुनु पर्यो। नदेखिँदा पनि हामीले ती पाइलटले हामीलाई गन्तव्यमा पुऱ्याउँछ भने जस्तै, त्यो बाउले छोरालाई बोलाउँदाखेरि म त्यहाँ पुग्न सक्छु, मेरो बाउले मलाई सुरक्षा दिन्छ भने जस्तै परमेश्वरले राखेको प्रतिज्ञालाई भरोसा गरेर विश्वास गरेर हामीले अगाडि बढ्नुपर्छ। यो कठिन छ तर असम्भव भन्ने छैन, किनभने बाइबलमा त्यस्ता उदाहरणहरू प्रशस्त छ जसले विश्वासद्वारा हिँडे र परमेश्वरमा धर्मी भए। हनोक परमेश्वरसँगै हिँड्थे, विश्वासद्वारा हिँड्थे र उनीलाई जीवितै उठाइलग्यो। एलिया विश्वासद्वारा हिँड्थे, उनी जीवितै उठे। मोशा नम्र भएर संसारको मोशा चाहिँ असल लिडर कोही हुन सक्छ। युसुफले जेलभित्र परमेश्वरको प्रतिज्ञालाई विश्वास गरे र मिश्रको अधिकृत भए। एउटा दासदेखि एउटा देश चलाउने के युसुफ बोलेर हो? परिस्थितिलाई कम्प्लेन गरेर हो?
होइन।
युसुफले कहिले दाजुभाइलाई लालछना लाएन, कहिले पनि दाजुभाइको विरोधमा बोलेन। पोतिफरको घरमा जब उसलाई निर्दोष हुँदा पनि उसलाई दोष लगाए र पनि उसले कहिले कम्प्लेन गरेन। जेलमा गयो, उनले कम्प्लेन गरेन। के युसुफ बोल्न नजान्ने थियो र? तर बोल्न नजान्ने भने त फेरि यस्तो प्रमाणित भयो, मिश्र देशै चलाइदियो। बोल्न नजानेर हो, ऊ परिस्थितिसँग जुझ्न नजानेर हो त, तर उसले जानेको थियो परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वरको प्रतिज्ञा ममा छ, त्यो कुरा पुरा हुनलाई यी सबै कुरो भइरहेको छ, यसलाई सामना गर्नु चाहिँ म को हुनेवाला छु, मिश्र देशलाई चलाउनलाई मलाई परमेश्वरले अहिले निर्माण गर्दै हुनुहुन्छ। दासत्वमा बेचिनु, खाल्टोमा पर्नु, जेलमा जानु, नगरेको कुराको आरोप लाग्नु, यो चाहिँ संसार हो। मन त युसुफले सास्यो र उनले जवाब दियो, सहनशीलताबाट उनले जवाब दियो र भोलि ऊ को भयो? मिश्र देशको निमित्त भविष्य कोर्ने, त्यति मात्रै होइन, सम्पूर्ण इजरायललाई बचाउने युसुफ खडा भयो। अब हामी यहाँ क्रिस्टको झल्को देख्छौँ कि देख्दैनौँ? क्रिस्टको झल्को देख्छौँ कि देख्दैनौँ? सबैभन्दा दह्रो छाया, क्रिस्ट आउनुभन्दा अगाडि दह्रो छाया जस्तो गरेर प्रस्तुत भएको एकजना व्यक्ति हो भने युसुफ हो।
पुरानो नियममा हामीले क्रिस्टलाई खोज्ने भने युसुफको जीवनलाई हेरे हुन्छ। युसुफ गए जस्तै कष्टबाट क्रिस्ट गए, क्रुससम्म नम्र भए। हालेलुया। क्रुसमा उनी नम्र भएर जब उनी क्रुसमा टाँगे, उनले विजयलाई हाम्रो निम्ति ल्याए। त्यो बलिदानबाट विजयलाई कसको निम्ति? हाम्रो निम्ति ल्याएको छ। हालेलुया। जसरी क्रिस्टले क्रुससम्म नम्र हुनलाई, सहनशीलता हुनलाई, बुझ्नलाई र उनले त्यो कुरालाई परमेश्वरको कामलाई बुझेका छन्, त्यसरी नै हामीले बुझ्नुपर्छ। विश्वासमा हिँड्नुको अर्थ यही हो, नबुझ्दा पनि परमेश्वरको प्रतिज्ञा र योजनामा दैनिक भरोसा राख्दै बाँच्नु। कोही कोही बेला बुझ्नुहुन्न र पनि तपाईँले विश्वास, म विश्वास गर्छु परमेश्वरले देखिरहनु भएको छ। यदि यो कुरालाई हामीले जान्यौँ भने पक्कै पनि प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। मण्डली, हाम्रो वरिपरि कस्तो परिस्थिति आउँछ त्यो प्रमुख होइन, तर प्रभुले यो मण्डलीको निम्ति के गर्नुहुन्छ त्यो प्रमुख हो। तपाईँको परिवारमा कस्तो परिस्थिति आउँछ त्यो प्रमुख होइन, तर तपाईँको निमित्त परमेश्वरले राखिदिनु भएको के छ अथवा तपाईँको परिवारको निम्ति परमेश्वरले राखिदिनुको प्रतिज्ञा के छ त्यो प्रमुख हो। हामीले बुझ्नुपर्ने, ध्यान दिनुपर्ने चाहिँ त्यहाँ हो। वचनबाट प्रभु के बोल्नुहुन्छ, मानिसहरूद्वारा परमेश्वरले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ, यो परिस्थितिमा प्रभु कसरी बोल्दै हुनुहुन्छ, प्रभुको यो परिस्थितिभित्र मेरो निम्ति प्रतिज्ञा के छ, उहाँले मलाई के सिकाउनु हुँदैछ, त्यो प्रमुख हो। हामीले बुझ्नुपर्ने त्यो। यदि हामी आत्मिक हिसाबले परमेश्वरको निमित्त हामी चल्छौँ र हिँड्छौँ भनेदेखिलाई यो कुरालाई हामीले ध्यान दिनैपर्छ। अन्त्यमा तपाईँहरूको निमित्त म एउटा भर्सलाई पढ्नेछु। यहाँ रोमी 1:17 पद सबैलाई थाहा होला। यो चाहिँ एउटा कन्क्लुजन भर्स तपाईँको निमित्त, सायद यसले तपाईँलाई पक्कै पनि जिउनलाई सहायता गर्नेछ। रोमी 1:17 पद, मानिस कसरी जिउँछ भन्ने कुरा, walking by faith not by sight, देखेको कुरामा भरोसा गरेर होइन तर विश्वास तर हिँड भन्ने कुरा। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। जुन धार्मिकता हामी धार्मिकताको वस्त्र ओढ्यौँ भन्छौँ नि, त्यो कहाँबाट आयो? तपाईँले कमाउनु भएको हो? तपाईँले मेहनत गरेको हो? न तपाईँले कमाउनु भयो न मेहनत गर्नुभयो, तर त्यो धार्मिकता तपाईँले प्राप्त गर्नुभएको छ। कहाँबाट आयो? विश्वासद्वारा आयो। तपाईँ धर्मी कसरी तुलिनु भयो? मेहनत र काम र परिश्रमले होइन, केले हो? तपाईँले विश्वास गरेको कारणले। कसले गरेको कारणले? क्रिस्टद्वारा। क्रिस्टले गरेको काम, पुनरुत्थान र क्रिस्टको क्रुसको त्यो बलिदानलाई हामीले विश्वास गरेको कारणले के आयो? धार्मिकता हामीमा आयो। बुझ्नुहुँदैछ? अनि यहाँ लेखेको छ, जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ, ती सबै धार्मिकता जुन कुरा आउनुपर्ने छ धार्मिकता त्यो विश्वासद्वारा आयो। जस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। सबैले भनेछ आमेन। एकचोटि पढौँ न यो अन्तिम, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। 1 2 3 भन्छु है त म। 1 2 3।
धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ।
Righteous live by faith. अब यसले त कन्क्लुजन गरे, हामी जिउने नै वास्तवमा विश्वासद्वारा हो। हालेलुया। हिँड्ने पनि के द्वारा हो? विश्वासद्वारा। डिसिसनहरू मेकिङ गर्ने के द्वारा हो? विश्वासद्वारा हो। जवाब के द्वारा दिने? विश्वासद्वारा दिने। प्रतिज्ञालाई ग्रहण कसरी गर्ने? विश्वासद्वारा दिने। बाइबलको वचन कसरी पढ्ने? विश्वासद्वारा पढ्ने। किनभने सबै कुरा धर्मी चाहिँ के द्वारा जिउँछ? विश्वासद्वारा जिउँछ। हालेलुया, हालेलुया। तपाईँहरूले बुझ्नुभयो होला म आशा गर्छु। हामी विश्वासद्वारा हिँड्यौँ, परिस्थितिद्वारा होइन। र मण्डली, हामी अब संयुक्त रूपमा जोडसँग प्रभुमा विश्वास गरेर हिँड्ने समय आएको छ। परिस्थिति बदलिँदैछ, यो देशको परिस्थिति बदलिँदैछ, राजनीतिक अवस्था बदलिँदैछ। अब विश्वासीहरूको विरोधमा राजनीतिक अवस्थाहरू खनिनेवाला छ।
विश्वासद्वारा प्रभुमा, प्रभुको वचनमा जरा गाड्नु होला। हालेलुया। सङ्गतिमा आइराख्नु होला, तपाईँ उत्साहित भएर जानु होला, ताकि यो सङ्गतिले तपाईँलाई एक हप्तासम्म पुस गर्न सकोस्। सङ्गति आउन मेरो लागि नआउनुहोस्, सङ्गति पास्टरको लागि नआउनुहोस्, तपाईँको लागि सङ्गति आउनुहोस्, किनभने तपाईँलाई रिचार्ज हुनु जरुरी छ। परमेश्वरको वचनबाट, उत्साहबाट तपाईँ रिचार्ज हुनु जरुरी छ। नत्र भने त्यो हप्ता तपाईँ निकैचोटि लड्नु होला। परिस्थिति निकै गाह्रो अवस्थामा छ। याकूबको पुस्तक भन्छ सिंह ढोकाइमा छ। को हो सिंह? त्यहाँनिर एउटा देववाला चाहिँ गर्जने बाघ चाहिँ के छ, ढोकामै बसेको छ भन्छ। त्यसकारण मण्डली आउने, उत्साहित हुने, जाने, आफ्नो दैनिकीलाई पनि गर्ने, अनि वचनबाट तपाईँले आफूलाई रुटेड, वेल रुटेड भन्छ अङ्ग्रेजीमा, एकदमै दह्रोसँग जरा गाड्नुहोस्। परिस्थिति जस्तै आए पनि तपाईँ खडा हुनुहुनेछ। हालेलुया। जसरी जमिनमा एउटा रुख खडा हुन्छ, जस्तै हावा हुन्डरी आए तापनि, बतास आए तापनि उनी खडा हुन्छ, त्यसरी नै तपाईँ पनि वेल रुटेड, असल तरिकाले जमिनमा वचनमा जरा गाड्नुहोस्। जस्तै हुरी आए पनि विश्वासद्वारा तपाईँ परमेश्वरको वचनद्वारा तपाईँ जिउनुहुनेछ। हालेलुया। हुन्छ, तपाईँहरूले यहाँबाट सिक्नुभयो म विश्वास गर्छु। र हामीले जानेको कुरा यही, हामीले सिकेको कुरा यही हो, हामी धर्मी छौँ र हामी धर्मी चाहिँ विश्वासद्वारा जिउँछौँ, देखेको कुराहरूबाट होइन, तर विश्वासद्वारा हामी जिउँदछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हे परमेश्वर बाबु, तपाईँलाई हामी धन्यवाद।